वायु प्रदूषणले गर्ने बच्चालाई गर्ने समस्या चाहिँ बच्चा जन्मिनु अगाडिदेखि नै यसले वायु प्रदूषणले बच्चालाई असर गर्ने गर्दछ। गर्भवती महिलालाई वायु प्रदूषणले गर्दा गर्ने असर गर्भवती महिलालाई त गर्छ नै, र त्यो पेटभित्र भएको बच्चालाई नै असर गर्ने गर्दछ। र पेटभित्र भएको बच्चाको ग्रोथ राम्रोसँग नहुने, कम तौल भएको लो बर्थ वेट बच्चा जन्मिने चान्सेस हुने, प्रिटर्म भनेको समय अगावै जन्मिने बच्चा जन्मिने चान्सेस हुने, यी भनेको जन्मिनु अगाडि नै गर्ने असरहरू हुन्। र बच्चा जन्मिसकेपछि अरू ठुलो मान्छेभन्दा बच्चालाई अझै धेरै असर गर्छ, किनभने बच्चाको श्वास प्रश्वासको गति ठुलो मान्छेको भन्दा धेरै हुन्छ, बच्चाले मुखबाट सास फेर्ने हुन्छ र बच्चाको चाहिँ एयर फिल्टरिङ मेकानिजम जुन हाम्रो ठुलो मान्छेको नाकबाट एयर फिल्टर हुन्छ त्यो चाहिँ राम्रोसँग डेभलप भइसकेको हुँदैन। र बच्चाको भाइटल अर्ग्यान्स जस्तै फोक्सो, मुटु र ब्रेन पनि राम्रोसँग विकसित नभइसकेको र बच्चाको इम्युन सिस्टम पनि राम्रोसँग नबन्ने हुँदा ठुलो मान्छेलाई भन्दा बच्चालाई चाहिँ वायु प्रदूषणले धेरै असर गर्ने गर्दछ। अब मेन वायु प्रदूषण घटाउने भने त नीतिगत सुधार नै गर्नुपर्छ। यो त अब राज्यकै तर्फबाट गर्ने ठुलो प्रयासहरू त राज्यबाटै हुने गर्छ र सानो सानो हाम्रो व्यक्तिगत लेभलबाट, सामुदायिक लेभलबाट गर्ने सानो सानो प्रयासले पनि बालबालिकालाई चाहिँ वायु प्रदूषणबाट हुने जोखिमबाट जोगाउन सकिन्छ। अब यसको लागि चाहिँ एयर क्वालिटी इन्डेक्स हुन्छ, त्यो हामीले सजिलै हेर्न सक्छौँ मोबाइलमा, इन्टरनेटमा एयर क्वालिटी इन्डेक्स हरेक दिनको हरेक घन्टाको नि हेर्न सक्छौँ। र त्यो एयर क्वालिटी इन्डेक्स चाहिँ बढी छ भने त्यस्तो बेलामा चाहिँ बच्चालाई आउटडोर एक्टिभिटिजहरू नगराउने, अब बच्चालाई बाहिर लानुपर्ने छ भने पनि मास्कको प्रयोग गर्न सकिन्छ। 5 वर्षभन्दा माथिको बच्चालाई चाहिँ मास्क प्रयोग गर्न सकिन्छ। र वायु प्रदूषणबाट जोगाउनलाई चाहिँ N95 mask चाहिँ राम्रो हुन्छ। सर्जिकल मास्कभन्दा N95 मास्कले चाहिँ वायु प्रदूषणबाट जोगाउने गर्दछ।
Hardik IVF and Fertility Center, where miracles come to life.
वायु प्रदूषणले गर्दा बच्चाहरूलाई कस्तो असर पर्छ?
अब WHO को एस्टिमेट हेर्ने हो भने हरेक वर्ष 6 देखि 7 लाख 5 वर्ष मुनिका बालबालिकाको मृत्युको कारण चाहिँ वायु प्रदूषणसँग जोडिएको हुने गर्दछ। र काठमाडौँको डाटा हेर्ने हो भने विगत 5 वर्षको एयर क्वालिटी इन्डेक्स हेर्दाखेरि हरेक वर्ष विश्वको टप 10 धेरै वायु प्रदूषण हुने सहरमा काठमाडौँ सधैँ पर्ने गरेको छ र कहिलेकाहीँ यो उक्लेर 1 नम्बरमा पनि आउने गरेको छ। वायु प्रदूषणले हरेक उमेर समूहलाई असर त गर्छ, तर उच्च जोखिम उमेर समूह भनेका बालबालिका, गर्भवती महिला, दीर्घरोगी जस्तै दम, प्रेसर, सुगर र मुटुको रोग भएका व्यक्तिहरू र ज्येष्ठ नागरिक, यो उमेर समूह भनेको उच्च जोखिम उमेर समूह हो र यो समूहलाई चाहिँ धेरै असर गर्ने गर्दछ।
यो के कारणले हो त? यसको चाहिँ स्रोत के हो?
वायु प्रदूषण भनेको एउटा धुलो र धुवाँ हुन्छ। धुवाँ भनेको हानिकारक ग्यास जस्तै ozone, carbon monoxide, sulphur, nitrogen जस्ता ग्यासहरूले असर गर्छ र धुलो भनेको सानो सानो कण, आँखाले नदेखिने कण जसलाई हामीले पार्टिकुलेट म्याटर भन्छौँ र धुलो र धुवाँले गर्दा हुने वायु प्रदूषण हुने गर्दछ। र यसको स्रोत भनेको एउटा घरभित्र हुने वायु प्रदूषणलाई हामीले इन्डोर एयर पोल्युसन भन्छौँ र घर बाहिर हुने वायु प्रदूषणलाई हामीले आउटडोर एयर पोल्युसन भन्छौँ। घरभित्र हुने वायु प्रदूषणका स्रोतहरू भनेको जस्तै हामीले घरमा आगो बाल्छौँ खाना पकाउनलाई, रुम तातो गर्नलाई, बच्चालाई सेक्नलाई आगो कोइलाको प्रयोग गर्छौँ भने त्यसले वायु प्रदूषण गर्न सक्छ, घरभित्र हुने वायु प्रदूषण। अर्को भनेको घरमा कुनै धुपहरू बाल्छौँ, मैनबत्ती बाल्छौँ भने त्यसले पनि घरभित्र वायु प्रदूषण गर्ने गर्दछ। र अर्को एकदम महत्त्वपूर्ण कारण घरभित्र हुने वायु प्रदूषणको भनेको सेकेन्ड ह्यान्ड स्मोक, जसलाई हामीले प्यासिभ स्मोक पनि भन्ने गर्दछौँ। घरका कोही सदस्यले धुम्रपान गर्नुहुँदछ भने त्यो धुम्रपानबाट निस्किने धुवाँले सिधै असर गर्न सक्छ र घर बाहिरै धुम्रपान गर्नुभएको छ भने पनि घरभित्रको सदस्यलाई जुन धुम्रपान गर्ने व्यक्तिको श्वास प्रश्वासबाट निस्किने हावा हुन्छ त्यसबाट पनि वायु प्रदूषण हुने गर्दछ। र यो चाहिँ घरभित्रको वायु प्रदूषणको स्रोत भयो। र घर बाहिर हुने आउटडोर एयर पोल्युसनको स्रोत भनेको चाहिँ एउटा गाडीबाट निस्किने धुवाँ र धुलो, अर्को उद्योगबाट निस्किने धुवाँ र धुलो, अनि त्यसपछि जुन जङ्गलमा हुने आग लागि डढेलो हुन्छ त्यसले गर्दा निस्किने धुवाँ र धुलो, र धान काटिसकेपछि पराल बाल्दाखेरि परालबाट निस्किने त्यसको आगोबाट निस्किने धुवाँ, र घरको जुन फोहोर हुन्छ त्यो फोहोर बाल्यो भने त्यसबाट निस्किने धुवाँले पनि वायु प्रदूषण गर्न सक्दछ।
अनि कस्ता लक्षण देखिन्छन् त यो वायु प्रदूषणले गर्दा बच्चालाई असर पर्यो भने समस्याहरू के के हुने यसमा देखिने?
र वायु प्रदूषणले गर्ने बच्चालाई गर्ने समस्या चाहिँ बच्चा जन्मिनु अगाडिदेखि नै यसले वायु प्रदूषणले बच्चालाई असर गर्ने गर्दछ। गर्भवती महिलालाई वायु प्रदूषणले गर्दा गर्ने असर गर्भवती महिलालाई त गर्छ नै, र त्यो पेटभित्र भएको बच्चालाई नै असर गर्ने गर्दछ। र पेटभित्र भएको बच्चाको ग्रोथ राम्रोसँग नहुने, कम तौल भएको लो बर्थ वेट बच्चा जन्मिने चान्सेस हुने, प्रिटर्म भनेको समय अगावै जन्मिने बच्चा जन्मिने चान्सेस हुने, यी भनेको जन्मिनु अगाडि नै गर्ने असरहरू हुन्।
र बच्चा जन्मिसकेपछि अरू ठुलो मान्छेभन्दा बच्चालाई अझै धेरै असर गर्छ, किनभने बच्चाको श्वास प्रश्वासको गति ठुलो मान्छेको भन्दा धेरै हुन्छ, बच्चाले मुखबाट सास फेर्ने हुन्छ र बच्चाको चाहिँ एयर फिल्टरिङ मेकानिजम जुन हाम्रो ठुलो मान्छेको नाकबाट एयर फिल्टर हुन्छ त्यो चाहिँ राम्रोसँग डेभलप भइसकेको हुँदैन। र बच्चाको भाइटल अर्ग्यान्स जस्तै फोक्सो, मुटु र ब्रेन पनि राम्रोसँग विकसित नभइसकेको र बच्चाको इम्युन सिस्टम पनि राम्रोसँग नबन्ने हुँदा ठुलो मान्छेलाई भन्दा बच्चालाई चाहिँ वायु प्रदूषणले धेरै असर गर्ने गर्दछ। प्रमुख त श्वास प्रश्वासमा नै असर गर्ने गर्दछ र श्वास प्रश्वासमा गर्ने असरमा बच्चालाई खोकी लाग्ने, घाँटी खसखस हुने, दम हुने चान्सेस बढ्ने र दम भएको बालबालिकामा राम्रोसँग दम कन्ट्रोल नहुने र दमले च्यापेर दमको लक्षण धेरै देखेर इमर्जेन्सी लानु पर्ने समस्या पनि देखिने गर्दछ। र यो सँगसँगै श्वास प्रश्वासमा हुने इन्फेक्सनहरू जस्तै रुगाखोकी लाग्नु, घाँटी दुख्नु, ब्रोङ्काइटिस, न्युमोनिया पनि एयर पोल्युसनले गर्दा झन् धेरै हुने गर्ने गर्दछ। र श्वास प्रश्वास बाहेक अन्य अङ्गमा पनि वायु प्रदूषणले असर गर्ने गर्दछ, जस्तै आँखा सुक्खा हुने, आँखा चिलाउने, आँखाको एलर्जी आउने, छाला सुक्खा हुने, छालाको एलर्जी आउने, बच्चाको इम्युन सिस्टम कम हुने, बच्चालाई कुपोषण हुने, ब्रेन डेभलपमेन्टमा असर गरेर बच्चाको लर्निङ, बच्चाको मेमोरीमा असर गर्ने र वायु प्रदूषणले चाहिँ अटिजम र एडिएचडीसँग पनि लिङ्क गर्ने गरिएको छ। यसको चान्सेस पनि बढाउने स्टडीहरूले देखाएको छ र यी समस्या चाहिँ बालबालिकामा वायु प्रदूषणले गर्दा हुने गर्दछ।
भनेको अटिजम पनि यो वायु प्रदूषणसँग जोडियो।
विश्वको विभिन्न ठाउँमा गरेको स्टडीमा के पनि देखिएको छ भन्दा वायु प्रदूषण धेरै हुने ठाउँमा अटिजम, एडिएचडीको चान्सेस धेरै हुने भनेर यसमा योसँग लिङ्क पनि गरिएको छ।
यसले मुख्य पार्ने भनेको त श्वास प्रश्वासमै हो है।
मुख्य श्वास प्रश्वासमै असर गर्छ र श्वास प्रश्वास बाहेक अन्य अङ्गमा पनि असर गर्ने गर्दछ,
भनेको बालबालिकाको वृद्धि विकासमा पनि
वृद्धि विकासमा पनि असर गर्ने गर्दछ।
त्यो चाहिँ कस्तो खालको भनेको
बच्चाको मेमोरी, लर्निङ जुन हुन्छ, बच्चाको हायर ब्रेन फङ्सन जस्तै कग्निसन, यो कुरामा चाहिँ वायु प्रदूषणले असर गर्ने गर्दछ।
अलिकति अब रोग प्रतिरोधी क्षमतामा पनि
हजुर, इम्युन सिस्टममा पनि बच्चाको वायु प्रदूषणले इम्युन सिस्टम कमजोर पार्ने पनि गर्दछ।
अनि अब छिनछिनमा बिरामी भइरहने हुने होला होइन।
हजुर, त्यो इम्युन सिस्टम कम भइसकेपछि बच्चालाई बारम्बार बिरामी भइरहने, रुगाखोकी लाग्ने, श्वास प्रश्वासमा सङ्क्रमण देखिने, दम भएको बालबालिकामा दम कन्ट्रोल नहुने, दमले च्यापेर हस्पिटल लानुपर्ने पनि हुन सक्दछ।
अनि यो सानैदेखि जस्तो वायु प्रदूषणकै बिचमा हुर्किएका बच्चाहरूलाई पछि गएर पनि त्यस्तो कुनै
हजुर, अब सानो बच्चालाई वायु प्रदूषणको एक्सपोजर छ भने उनीहरूको एक्सपोजरको ड्युरेसन धेरै हुन्छ। त्यो ड्युरेसन धेरै भइसकेपछि एडल्ट लाइफ ठुलो भइसकेपछि बच्चालाई प्रेसरको समस्या, मुटुको रोगको समस्या र क्यान्सरको जोखिम पनि अरू कम वायु प्रदूषणमा हुर्केको बच्चाभन्दा बढी हुने गर्दछ।
जस्तो नि अब वायु प्रदूषणका कारण भनेर अब यो त एउटा व्यक्तिले गरेर आएर हुने कुरा त भएन होइन।
हजुर,
अब बच्चालाई स्वयं उसको अभिभावकले त्यो वायु प्रदूषणबाट जोगाउनलाई चाहिँ के गर्न सक्छ त?
अब मेन वायु प्रदूषण घटाउने भने त नीतिगत सुधार नै गर्नुपर्छ। यो त अब राज्यकै तर्फबाट गर्ने ठुलो प्रयासहरू त राज्यबाटै हुने गर्छ र सानो सानो हाम्रो व्यक्तिगत लेभलबाट, सामुदायिक लेभलबाट गर्ने सानो सानो प्रयासले पनि बालबालिकालाई चाहिँ वायु प्रदूषणबाट हुने जोखिमबाट जोगाउन सकिन्छ। अब यसको लागि चाहिँ एयर क्वालिटी इन्डेक्स हुन्छ, त्यो हामीले सजिलै हेर्न सक्छौँ मोबाइलमा, इन्टरनेटमा। एयर क्वालिटी इन्डेक्स हरेक दिनको हरेक घन्टाको नि हेर्न सक्छौँ र त्यो एयर क्वालिटी इन्डेक्स चाहिँ बढी छ भने त्यस्तो बेलामा चाहिँ बच्चालाई बाहिर आउटडोर एक्टिभिटिजहरू नगराउने। अब बच्चालाई बाहिरै लानुपर्ने छ भने पनि मास्कको प्रयोग गर्न सकिन्छ। 5 वर्षभन्दा माथिको बच्चालाई चाहिँ मास्क प्रयोग गर्न सकिन्छ र वायु प्रदूषणबाट जोगाउनलाई चाहिँ N95 mask चाहिँ राम्रो हुन्छ। सर्जिकल मास्कभन्दा N95 मास्कले चाहिँ वायु प्रदूषणबाट जोगाउने गर्दछ। र बाहिर लानु पर्यो भने पनि धेरै ट्राफिक भएको एरियामा नलाने, धेरै त्यो घरहरू बनिरहेको, रोड बनिरहेको ठाउँबाट नहिँडाउने बच्चालाई। र वायु प्रदूषण बाहिर धेरै छ भने घरभित्र ढोका झ्यालहरू लगाएर बस्न सकिन्छ। र घरमा चाहिँ एयर प्युरिफायर, हेपा फिल्टर भएको एयर प्युरिफायर हाल्न पनि सकिन्छ वायु प्रदूषणबाट जोगाउनलाई। र अर्को घरभित्र हुने वायु प्रदूषणबाट जोगाउनलाई घरभित्र दाउरा, कोइला बाल्ने काम गर्नु हुँदैन। र घरमा कोही व्यक्ति धुम्रपान गर्नुहुन्छ भने सकेसम्म त धुम्रपान छोडेको राम्रो, त्यो सकिँदैन भने पनि घरभित्र चाहिँ धुम्रपान गर्नु हुँदैन। र यो सँगसँगै घरबाट जुन निस्किने फोहोर हुन्छ त्यसलाई कुहिने र नकुहिने फोहोरलाई छुट्टै राख्नु पर्यो र सकेसम्म घरबाट निस्किने फोहोरलाई रिसाइकल गर्यो भने त्यसले पनि वायु प्रदूषणमा हुने असर कम गर्दछ। र घर वरिपरि समुदायमा हरियाली राख्यो भने त्यसले पनि वायु प्रदूषणलाई हुने असर कम गर्दछ। र सार्वजनिक स्थलमा धुम्रपान गर्न दिनु भएन र सकेसम्म पब्लिक ट्रान्सपोर्टेसनलाई चाहिँ इन्करेज गर्नु पर्यो प्राइभेट ट्रान्सपोर्टेसनभन्दा।
र यो सानो सानो प्रयासले चाहिँ बालबालिकामा वायु प्रदूषणबाट हुने असरबाट उनीहरूलाई जोगाउन सकिन्छ।